Due to the COVID-19 outbreak, most interviews for this survey were conducted by telephone भनेको छ। टेलिफोनको आधारमा उसले आफ्नो डिसिजन निकालेको छ। यो रिपोर्ट मान्छेलाई भेटेको छैन उसले। के त्यो टेलिफोनमा दिएको मान्छे को मान्छे त्यो दिएको छैन। यो मेथोडोलोजी भयो। के कारणले? कोभिडको कारणले। किन आज एसियाभन्दा अरू देशमा ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट निस्केन? Truly committed political leadership and a strong people's movement are essential भनेको छ सर। यो के हो? आन्दोलन, पिपुल भनेको जनता, मुभमेन्ट भनेको आन्दोलन, इसेन्सियल भनेको चाहिन्छ, जनआन्दोलन नेपालमा हुनुपर्छ भन्न सक्ने अधिकार कसले दियो ट्रान्सपरेन्सी इन्टरनेसनललाई? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, म आउँदैछु रिपोर्टसहित, नेपालमा आन्दोलन जरुरी छ भनेर भन्ने ट्रान्सपरेन्सी इन्टरनेसनल जवाफ दिनलाई तयार भएर बस्दा हुन्छ। र अर्को कुरा, जुन तरिकाबाट आन्दोलन हुनुपर्छ उसले भनेको छ, के आन्दोलन हो उसले भनेको? हिजो उसले त्यही भनेको थियो माओवादी आन्दोलन बनाउनलाई, हिजो उसले त्यही भनेको थियो राजा फाल्नलाई, हिजो उसले त्यही भनेको थियो सिङ्गापुर स्विजरल्यान्डमा डलरका डलर छ ज्ञानेन्द्रको, कहाँ गयो डलर, कहाँ आयो डलर? र नेपाली जनता उसको पछि लाग्नुपर्ने? Be careful. जुन तरिकाबाट एकैपटक राप्रपा र विभिन्न किसिमका गुटहरू बनेर एकैपटक ठुलो तरिकाबाट हामी प्रतिपाद पनि गर्न सक्छौँ भन्ने जुन अभिव्यक्ति आज आइसकेको छ, यसले कहीँ न कहीँ अन्तर्राष्ट्रिय मिसन छ भन्ने कुरा देखाउँछ। त्यो कुरा मैले त्यति विश्वास चाहिँ गर्थिनँ, तर यो रिपोर्टले ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालमा आन्दोलन होस् भन्ने चाहन्छ भन्ने।
दर्शकवृन्दहरू, पब्लिक इनोभेटर दिपेन्द्र कँडेलजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
Thank you so much Sandeepji.
तपाईँले भन्नुभएको थियो यो त ठिक छैन, यो ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट यो पोलिटिकल गेम प्लान हो भनेर भन्नुभएको थियो। सरकारले पनि त्यही भन्यो। सरकारको बचाउ गर्नुभयो तपाईँले, सरकारले त यसको खण्डन गर्छ नै, त्यही भएर पहिले म पनि बचाउ गरिदिउँ है भन्ने किसिमले बचाउ पनि गर्नुभयो।
दिपेन्द्र कँडेल एउटा पब्लिक इनोभेटर हो। पब्लिक इनोभेटर भनेको पब्लिक पोलिसीलाई रिसर्च गरिन्छ। त्यो रिसर्च गर्ने दिपेन्द्र कँडेलले घरमा तकिया मुनि गएर सुतेर रिसर्च हुँदैन। त्यसको लागि मैले एउटा अर्गनाइजेसन खोलेको छु। त्यो अर्गनाइजेसन दिपेन्द्र कँडेल इनिसिएटिभ हो। 2018देखि हामी त्यसमा काम गर्दैछौँ। नेपाल सरकारले लगाएका पोलिसीहरू, इन्टरनेसनल स्टेक होल्डरले दिएका डेटाहरू र कुन चाहिँ डेटा अथेन्टिक छ, कुन चाहिँ डेटा पूर्वाग्रह प्रेरित डेटाहरू आएको छ, त्यो कुरा एनालाइज हामी गर्न सक्छौँ। त्यो मेरो अर्गनाइजेसनले एनालाइज गर्न सक्छ र एमसिसीको बारेमा पनि हामी त्यसरी एनालाइज गरेका थियौँ। र जुन शब्द मैले बोलेँ, यो ट्रान्सपरेन्सी इन्टरनेसनलको पूर्वाग्रहीपूर्ण जुन रिपोर्ट आएको छ, मैले हेर्ने बित्तिकै भन्दा हो, हेर्ने बित्तिकै सरकारले भन्दा पहिला बढ्या हो। सरकारले त्यही भन्छ भनेर मैले भने भए त म त अलिक चतुर खेलाडी पो देखेँ त राजनीतिमा। मैले भनेको कुरा सरकारले यो भन्दैछ है भन्ने कुरा थाहा पाउने व्यक्तिलाई तपाईँले सानो र कमजोर कसरी देख्न सक्नुहुन्छ? मैले चाहिँ त्यो व्यक्तिलाई सानो र कमजोर देख्दिनँ, चाहे त्यो दिपेन्द्र होस्, चाहे त्यो सन्दीप केसी होस्।
होइन, सरकारले जुन किसिमको स्पष्टीकरण दियो, मैले आफैले चोरेको हो, मैले भ्रष्टाचार गरेको हो भनेर त कसैले पनि भन्दैन होला।
म अर्को अब मलाई भन्दैछु, सरकारले के गर्छसँग दिपेन्द्र कँडेलले सरकारको बाटो हेरेर बोलेको पनि होइन, सरकारसँग छलफल गरेर दिपेन्द्र कँडेल बोलेको पनि होइन। दिपेन्द्र कँडेलले आफ्नो देशमा भएका अन्तर्राष्ट्रिय हस्तक्षेपको लागि लड्नलाई दिपेन्द्र कँडेल इनिसिएटिभ एउटा अर्गनाइजेसन खोलेको छ।
तर दिपेन्द्र सर, ट्रान्सपरेन्सी इन्टरनेसनलले जसरी प्रतिवेदन निकाल्यो त्यो आफ्नो ठाउँमा छ, तर भ्रष्टाचार भएको ओलीले संरक्षण गरेका हुन् भ्रष्टाचारका आरोपीहरूलाई, त्यो त छर्लङ्गै छ नि।
म हजुरलाई भन्छु, सुन्नुहोस् न, सुन्नुहोस्,
बोल्नु नबोल्नु आफ्नो पाटो होला ट्रान्सपरेन्सी इन्टरनेसनलको, तर त्यो सत्यलाई त स्वीकार्नुपर्छ नि।
सुन्नुहोस्, हाम्रो देशमा भ्रष्टाचार छ, हाम्रो देशमा जनताले चाहे अनुसारको सरकार बनेको छैन, जनताले चाहे अनुसारको आफ्नो आर्थिक अवस्थालाई सुदृढ गर्न सकेको छैन, कोरोनाको लकडाउनमा भएका विभिन्न किसिमका आर्थिक समस्याहरूलाई सरकारले सम्बोधन गर्न सकेको छैन। यो सबै पीडा हामी नेपालीलाई छ। तर नेपालको राजनीति र नेपालको राजनीतिलाई डिजाइन गर्नलाई बाहिरको नामको कुनै पनि एउटा संस्था नेपालमा आएर उसले खलबल्याउन सक्दैन। उसले सचेत बनाउन सक्ला, तर उसले यो देशमा यो भइरहेछ, यो देशमा आन्दोलन जरुरी छ, यो देशमा यो नेता ठिक छैन, यो प्रधानमन्त्री ठिक छैन भनेर भन्न सक्ने अधिकार,
आन्दोलन जरुरी छ भनेर भनेको छ ट्रान्सपरेन्सी इन्टरनेसनलले।
भन्ने अधिकार कुनै पनि विदेशीलाई दिन सकिँदैन। र यदि त्यो दिन सक्नुहुन्छ तपाईँले भने तपाईँ अन्तर्राष्ट्रिय हस्तक्षेपबाट कहिले पनि मुक्त हुन सक्नुहुन्न। यो कुरा एउटा प्रश्न बुझ्नुपर्छ। मेरो लागि म यो सरकारलाई बचाउ गर्दिनँ, मेरो लागि म सरकारको बचाउ गरेको होइन।
केपी ओली ठिक मैले भनेको होइन, नेपाल सरकार ठिक भनेको मैले होइन, तर ट्रान्सपरेन्सी इन्टरनेसनलले निकालेका रिपोर्ट ठिक हो कि होइन भन्ने कुरा मैले एनालाइज गर्न त पाउनु पर्यो नि। र नेपालको ठाउँमा बसेर बाहिरको एउटा नाम लिएर बनेको एउटा अर्गनाइजेसनले अन्तर्राष्ट्रिय चुनाव निरीक्षण गर्न सक्ने अर्गनाइजेसन भएको दिपेन्द्र कण्डेलसँग कुनै पनि किसिमको डिबेट गर्नलाई तयार भएर बस्दा पनि फरक पर्दैन सन्दीपजी, यो कुरा बुझ्नु पर्यो। र अर्को कुरा मैले सिधा किन हुने उहाँहरूसँग मेरो कुराकानी, को हो र उहाँहरू?
कुराकानी भयो तपाईँको ट्रान्सपरेन्सी इन्टरनेसनलसँग?
ट्रान्सपरेन्सी इन्टरनेसनलका पदाधिकारीहरू ट्रान्सपरेन्सी इन्टरनेसनलका पदाधिकारीहरू यदि नेपाली नागरिक लिएका छन् भने सम्मान गरिन्छ, तर बाहिरको नामको संस्थामा गरेको हामीले उहाँलाई नेपाली भनेर भन्न सकिँदैन।
बुझ्नुभयो तपाईँले?
बाहिरको अन्तर्राष्ट्रिय संस्थाको आधारमा एसियासँग जोडिएर उहाँले एउटा रिपोर्ट निकालेको छ। नेपालको मात्र रिपोर्ट निकाल्न किन सक्नु भएन? कर्णालीमा के छ किन भन्न सक्नु भएन? कोशीमा के छ किन भन्न सक्नु भएन? स्याङ्जामा झापामा के छ किन भन्न सक्नु भएन? कतिवटा गभर्मेन्टमा भ्रष्टाचार छ किन भन्न सक्नु भएन? कतिवटा गभर्मेन्ट केपी ओलीको नेतृत्वको पार्टीले लिएको छ, कतिवटा गभर्मेन्ट नेपाली कङ्ग्रेसको पार्टीले लिएको छ, कतिवटा स्टेटमा कुन गुटको मान्छेहरूले सरकार चलाइराखेका छन्? के भ्रष्टाचार सबै केपी ओलीको प्रधानमन्त्री कार्यालयबाट मात्रै भएको छ कि?
देशको प्रमुख कार्यकारी अङ्ग हो प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली।
हरेक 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 ठाउँमा भएको भ्रष्टाचार अहिले सङ्घीय अधिकार दिएको छ, अहिले स्थानीय अधिकार दिएको छ, सिंहदरबारको गाउँ गाउँमा पठाइएको छ। कहाँ कहाँको भ्रष्टाचारको आधारमा केपी ओली राखेको हो भन्ने कुरा उहाँले प्रमाणित गर्नुभयो भनेर मैले चासो राखेको मात्र थियो, चासो मात्र राखेको कुरा हो, म कोही कसैलाई बचाउने कुरामा होइन। र उहाँहरूका फाइन्डिङ्सहरू मैले डे बाई डे हेरेको छु र म गर्न दिनुहोस्, धेरै महत्त्वपूर्ण भिडियो हुनसक्छ यो ट्रान्सपरेन्सी इन्टरनेसनलको लागि।
के पाउनुभयो तपाईँले?
र अर्को कुरा, सिम्पल रिपोर्टबाट नम्बर 1 मा म जान चाहन्छु। मेरा पोइन्टहरू अब इङ्ग्लिसमा यसको बुक बन्छ, यो बुक नेपाल सरकारलाई सबमिट गरिन्छ, नेपालमा भएका अन्तर्राष्ट्रिय दूतावासलाई हामी सबमिट गरिन्छ। इन्टरनेसनल ट्रान्सपरेन्सी इन्टरनेसनलको नेपालको ब्रान्च, अरू मैले भनिनँ, नेपालको ब्रान्चको जुन किसिमको राजनीतिक रवैया मैले पाएको छु, दिपेन्द्र कण्डेल इनिसिएटिभ अर्गनाइजेसनको लडाइँ धेरै ठुलो पर्नेवाला छ सन्दीपजी, प्रस्ट्याउन चाहन्छु म। एक नम्बर 2016मा एउटा रिपोर्ट निकालिएको रहेछ ट्रान्सपरेन्सी इन्टरनेसनल। यो रिपोर्टमा उसले विश्वलाई कभर गरेको छ, एसियालाई मात्र कभर गरेको छैन, उसले होल विश्वलाई कभर गरेको छ 2016मा। 2017मा उसले होल विश्वलाई कभर गरेर रिपोर्ट निकालेको छ। 2018मा उसले होल विश्वलाई कभर गरेर रिपोर्ट निकालेको छ। 2019मा उसले होल विश्वलाई कभर गरेर रिपोर्ट निकालेको छ। आज के जरुरी भयो उसले एसियाको मात्र रिपोर्ट निकाल्नलाई सन्दीपजी? के आज एसियाको रिपोर्ट निकाल्दा नर्थ अमेरिकाको रिपोर्ट कहाँ छ? एसियाको रिपोर्ट निकाल्दा अफ्रिकाको रिपोर्ट कहाँ छ? एसियाको रिपोर्ट निकाल्दा अस्ट्रेलियाको रिपोर्ट कहाँ छ? युरोपको रिपोर्ट कहाँ छ? के हामीलाई रिसर्च गर्न आउँदैन? हाम्रो रिसर्चमा टिम छैन? हाम्रो अर्गनाइजेसन छैन? घुमाउने नेपालीलाई किन आयो एसियाको रिपोर्ट? किन आएन एसियाको रिपोर्ट 2019मा? किन आएन एसियाको रिपोर्ट 2018मा? किन आएन एसियाको रिपोर्ट 2017मा? किन आएन एसियाको रिपोर्ट 2016मा? सर, त्यस कारणले गर्दा म हजुरलाई भन्दैछु, मलाई एउटा कुरा राख्न दिनुहोस्। त्यो कुरा के हो भने 2020मा निस्केको न्युजमा ट्रान्सपरेन्सी इन्टरनेसनलले के भनेको छ भने नेपाल माथि चढिरहेछ भनेको छ। यहाँ छ मसँग न्युज, नेपाल माथि चढिरहेछ भनेको छ। Nepal improves in annual global corruption ranking भनेको छ। हामीलाई एसियाको ऱ्याङ्किङसँग हामीलाई कहिल्यै पनि कम्पेयर गरिएको थिएन। योभन्दा पहिला तपाईँलाई 5 कक्षासम्मको पुरस्कार बाँडिएको थिएन। योभन्दा पहिला तपाईँलाई कलेज स्कुलको होल फर्स्ट भनेर पुरस्कार बाँडियो भने आज पनि त्यही ऱ्याङ्किङ हुनु पर्यो। तपाईँ फर्स्ट हुनुभयो कि सेकेन्ड हुनुभयो, होल फर्स्टको कुरा होला नि त। 5 कक्षामा चाहिँ तपाईँ फर्स्ट, अरूमा चाहिँ तपाईँको ऱ्याङ्किङ एकदमै राम्रो छ, 5मा तपाईँ जहिले पनि फेल। यसरी घुमाउन पाइन्छ तथ्यलाई? पाइँदैन। यो तथ्य हेर्नुहोस् यहाँ। र अर्को कुरा, यही न्युज अर्को कुरा म देखाउँछु समस्त नेपालीहरूलाई बुझ्नुपर्ने। त्यसै दिपेन्द्र कण्डेलले दिपेन्द्र कण्डेल इनिसिएटिभ खोलेको छैन, त्यसै पब्लिक इनोभेटरको टाइटल राखेको छैन, त्यसै पब्लिक सेक्टर इनोभेसन गर्छु भनेर नेपालमा बसेको पनि छैन। 2016मा 2013 पछिको ऱ्याङ्किङ हेर्नुहोस्, 2013, 14, 15, 16, 17, 18, 19 जहाँसम्म केपी ओली सरकारको नामै लिएर अगाडि बढेको छ। 2016मा 131 नम्बरमा नेपाल थियो, 29 नम्बर उसले पाएको थियो। जति ऱ्याङ्किङमा कम भयो त्यति राम्रो, जति पोइन्ट उसको बढ्यो त्यति राम्रो। 2017मा एक वर्षमा 31मा पुग्यो, यसमा कति पुग्यो? 122मा पुग्यो। यो घट्यो राम्रो, यो बढ्यो राम्रो। 2018मा नम्बर त्यही भयो तर ऱ्याङ्किङ चाहिँ घट्यो, ऱ्याङ्किङ बढ्यो। यहाँनिर ऱ्याङ्किङको कारणले गर्दा हो, तर उसको डिजिट 31 नै छ। त्यस कारण 18लाई पनि हामीले नराम्रो भन्न सक्दैनौँ। 2019मा 34 नम्बरमा थियो, 2019मा स्कोर 34 थियो, 31को स्कोर 34 पुगेको राम्रो हो कि होइन? 124बाट 113 घटेको राम्रो हो कि होइन? आज 2020को ऱ्याङ्किङ कहाँ छ ट्रान्सपरेन्सी इन्टरनेसनल? मलाई देखाउनुहोस् न, नेपाल कति नम्बरमा छ विश्वमा? नेपालले ल्याएको पोइन्ट कति हो नेपाल विश्वमा? त्यो देखाउनुहोस् न मलाई। त्यो रिपोर्ट ननिकाल्ने? आज कोरोनाको टाइममा नेपालमा आन्दोलन चर्किएको बेला नेपालमा हुन सक्ने राजनीतिक फाइदाको लागि यो सरासर राजनीतिक पूर्वाग्रह राखेर निकालेको रिपोर्ट भन्नलाई न दिपेन्द्र कण्डेल एउटा पब्लिक इनोभेटर डराउँछ र न दिपेन्द्र कण्डेलको अर्गनाइजेसन दिपेन्द्र कण्डेल इनिसिएटिभले यो होइन भनेर प्रमाणित नै गर्छ। यो हो र आधारहरू हामी दिन्छौँ। रिपोर्ट त्यो अनुसार आएको छ र यो रिपोर्ट 2016को डेटा त्यहाँ दिएँ, हजुरसँग प्रमाण हामी यहाँ दिन्छौँ। 2016को 2016मा त्यो जुन न्युज हो, तर हामीसँग रेकर्ड पनि छ, कुरा न्युजको मात्र होइन। 2016मा 131 र 29 पोइन्ट नेपालको छ, 131 र 29 नम्बर नेपालले पाएको छ। 2017मा 122 नम्बर, 122औं नम्बरमा छ। यो राम्रो भयो 131बाट, र नेपालको पोइन्ट 31 आएको छ। यो 2017 भयो। 2018मा पोइन्ट 31 छ, तर त्यो ऱ्याङ्किङमा 124मा पुगेको छ। त्यसलाई हामी दुई तरिकाबाट विश्लेषण गर्न सक्छौँ। अर्को कन्ट्री कम भइदियो भने, बढी भइदियो भने हामीलाई एफेक्ट पर्छ। तर तपाईँले कहिलेकाहीँ त्यति नम्बर ल्याउँदाखेरि फर्स्ट हुन्छ, कहिलेकाहीँ त्यति नम्बर ल्याउँदाखेरि तपाईँ सेकेन्ड पनि हुन सक्छ। यो कुरा भयो। अब 2018 country to watch 2018 Everest, Middle East and North Africa, Western Europe, 2018। अब नेपाल 124 नम्बरमा आएको छ र नेपालको पोइन्ट 31 नम्बर छ 2018को रिपोर्ट। 2019मा नेपाल आएको छ 113 नम्बरमा। सर कतिमा आएको छ? 113 नम्बरमा आएको छ। यो कुरा हेर्नु पर्यो, यो कुरा नेपालीले बुझ्नु पर्यो। अनि 113 नम्बरमा आएको छ र यसको नम्बर कति छ? 134 छ। कहाँ छ 2020को रिपोर्ट? मैले यही कुरा भनेको थिएँ तपाईँलाई अस्ति। र 2020को एसियाको मात्र रिपोर्ट निकाल्ने अधिकार कसले दियो? आजसम्म विश्वको रिपोर्ट निकालेर आफ्नो डिजिट र कम्प्यारिजन गरिराखेको ट्रान्सपरेन्सी इन्टरनेसनललाई यो अधिकार कसैले दिन सक्दैन र यो अधिकार उहाँहरूले कसरी पाउनुभयो त्यसको विश्लेषण नेपाल सरकारले पनि गर्छ र रिपोर्ट दिपेन्द्र कण्डेलले लगेर बुझाउँछ। यो दोस्रो नम्बरको कुरा भयो। अब आयो तेस्रो नम्बर। यो रिपोर्ट त बन्यो, तर रिपोर्ट बनाउने तरिका के थियो त्यो पढौँ हामी मेथोडोलोजीमा। मेथोडोलोजीमा के भनेको छ भने due to the covid, covid छ अहिले यो देशमा, लकडाउन छ यो देशमा, जोर बिजोर गाडी छ, कहाँ कहाँ गएर उसले रिसर्च गर्यो त? कुन कुन जिल्लामा गयो ट्रान्सपरेन्सी इन्टरनेसनल? कुन कुन जिल्लाको पदाधिकारीलाई छोयो उसले? कतिजना केपी ओलीको मान्छेलाई सोधेको छ, कतिजना नेपाली कङ्ग्रेसको मान्छेलाई सोधेको छ, कतिजना नेपाली जनतालाई सोधेको छ यो रिपोर्ट निकाल्नको लागि। Due to the COVID-19 outbreak, most interviews for this survey were conducted by telephone भनेको छ। टेलिफोनको आधारमा उसले आफ्नो डिसिजन निकालेको छ यो रिपोर्ट। मान्छेलाई भेटेको छैन उसले। के त्यो टेलिफोनमा दिएको मान्छे को मान्छे त्यो दिएको छैन। यो मेथोडोलोजी भयो। के कारणले? कोभिडको कारणले। किन आज एसियाभन्दा अरू देशमा ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट निस्केन? किन विश्वको रिपोर्ट निस्केन? कोभिडको कारणले गर्दा। We are सबै लकडाउनमा छ हामी। अहिले पनि हामी कोरोनाको कारणले हामी क्षतिग्रस्त बनाए जस्तो स्थितिमा छौँ। र मेथोडोलोजी उसले भियतनाम र श्रीलङ्कामा फेस टु फेस गरेछ। अरू कुनै पनि देशमा उसले फेस टु फेस इन्टरभ्यू लिएको छैन। मेथोडोलोजीको डिजाइन यो पहिलो पटक भएको हो। फोनबाट मात्र उसले काम गरेको छ। सो यो मेथोडोलोजीलाई हामी एक्सेप्ट गर्न सक्दैन यो रिपोर्टमा, एक नम्बर। दुई नम्बर, नेपालको केसमा उसको सर्वे फिल्ड वर्क डेट भनेको छ, जबकि फिल्डमै गएको छैन। के को field work date? Phone date भने भइहाल्यो नि। फिल्ड वर्क डेट चाहिँ किन, जब फिल्डमै गएको छैन? अरूलाई फिल्ड वर्क गरेर जहाँ गएको छ, नगएकोलाई फोन डेट भन न, मूर्ख बनाउने हामीलाई। नेपालको 22 जुनदेखि 24 जुलाई 2020 एक महिनाको अन्दरमा मात्र यो काम गरेको छ। एक महिनाको अन्दरमा भएको भ्रष्टाचारले 12 महिनालाई कसरी रिप्रेजेन्ट गर्न सक्छ उसले 2020लाई? एक महिनामा गरेको सर्वेले उसले 12 महिनाको कुरा कसरी गर्न सक्छ? 1000जनालाई उसले फोन गरेको स्याम्पल भनेको छ। 1000जनाको 58% भनेको 580जनालाई सोधेर 3 करोड जनताको डिजाइन गर्न सक्छ उसले? This is not possible. Sample size, report of Asia only, this is very very suspicious. यसको जवाब माग्छु, दिन पर्छ ट्रान्सपेरेन्सी इन्टरनेसनलले। र यो हेड अफिससँग हुन्छ हाम्रो कुरा, र नेपाल सरकारले पनि मलाई समर्थन गर्छ यो कुरामा। र मेरो त्योभन्दा पहिला मैले रिपोर्ट बनाउँदैछु र त्यो रिपोर्ट नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीलाई हजुरको क्यामेरा लिएर गएर मैले बुझाउनेछु। र यो देशको लागि विदेशी कुनै पनि संस्थाको इन्टरभेन्सन सहिँदैन। यो देशको लागि नेपाली नै होस्, तर विदेश गएर आएर नेपालमा राजनीति गर्छु भन्नेको पनि सुनिँदैन। यो देश यो देशको नागरिकको हो, हजुरको पनि हो, याद रहोस्। 580 जनालाई फोन गरेर एक वर्षको करप्सन डिजाइन गरेर केपी शर्मा ओलीलाई कुन आधारमा भनियो? त्यस कारणले गर्दा यो एउटा एक्जाम्पल लेखेको थिएँ मैले। हजुरको 8 कक्षामा 2016मा 8औँ हुनुभयो, 2017मा 7औँ हुनुभयो, 2018मा 6औँ हुनुभयो, 2019मा 5औँ हुनुभयो। अब 2020मा त हजुरलाई झन् बढाइदिनु पर्यो भने दुईवटा स्कुलको गर्दाखेरि सन्दीप 8औँ नम्बरमा पर्यो भनेपछि त हजुरको नम्बर त 8 भयो नि त। त्यसकारण नेपाल त सबैभन्दा अगाडि, यो एउटा डिजाइन। र अर्को प्राइम मिनिस्टर ओलीको डिरेक्टली नाम हालेको छ अर्को नम्बरमा, हेर्दै जाउँ। प्राइम मिनिस्टर ओलीको डिरेक्टली नाम हालेको छ र पहिलो कन्ट्रीलाई फोकस गर्दा उसले नेपाल राखेको छ। यो राख्न मिल्दैन, किन मिल्दैन भन्दा एबिसिडीमा पनि नेपाल पछाडि पर्छ। योभन्दा पहिलाको रिपोर्टमा अफगानिस्तान ए अल्फाबेटको आधारमा राखेको छ, तर उसले पहिलो पेजमा नेपाल राखेको छ। This is unethical or unsystematic report बनाउँदाखेरि नेपालको यान पहिला ल्याउन पाउनुहुन्न तपाईँले, कि डेटाको आधारमा ल्याउनु पर्यो, होइन भने हजुरले अल्फाबेटको आधारमा गर्नुभएको छ। र अर्को केपी शर्मा ओलीले संरक्षण गरेको भनेको छ, आफ्नै मन्त्रीलाई संरक्षण गरेको भनेको, यो त एउटा समाचारमा आएको कुरा हो। वाइट बडीको करप्सन होला, भलै उहाँले रविन्द्र अधिकारीको लागि के कुरा बोल्नुभयो, तर यो करप्सन छिनोफानो भइसकेको स्थिति छैन। गोकुल बास्कोटाको कुरा उसले लिएको हो भने यो पनि छिनोफानो भइसकेको छैन। कसैले आरोप लगाएको छ, प्रमाण लिएर आउन सकेको छैन। त्यो आरोपलाई पुष्टि गर्न त्यही मान्छे डराएर बसेको अवस्था छ। त्यसकारण केपी शर्मा ओलीलाई यो आरोप एउटा नेपाली नागरिकले लगाउन सक्छ, तर एउटा संस्थाले लगाउन सक्ने आरोप यसको खण्डन हुन्छ। नेपाली नागरिकले भनेको कुरालाई स्वागत गरिन्छ। र अर्को कुरा, यो सबै कहाँबाट यिनीहरूले गरेको छ भने यसको सोर्स खुलाउनु पर्छ यिनीहरूले, त्यसै लेख्न पाउँछ। काठमाडौँ पोस्टले जे लेखेको त्यही कुरा अगाडि सारेको रहेछ। हुनसक्छ यो काठमाडौँ पोस्ट प्रधानमन्त्री केपी ओलीकै विरोधमा लागेको पो हो कि, त्यसरी पनि शङ्का गर्न सकिन्छ। सम्माननीय प्रधानमन्त्रीलाई यो मेसेज पनि गरिदिनुहोस्, अलिकति काठमाडौँ पोस्ट र नयाँ पत्रिका अलि पूर्वाग्रह ढङ्गले अगाडि बढेको छ प्रधानमन्त्रीजी, यो कुरा पनि भन्दै हुन्छ। देश बनाउने मैले होइन, मेरो देशको प्रधानमन्त्रीले बनाउने हो। उहाँले बनाएको नियम कानुन र सिस्टममा बसेर म यो देशमा हावा सास फेर्ने हो। त्यसकारण काठमाडौँ पोस्टको आर्टिकल मात्र लेखिएको छ, किन यहाँ रिपब्लिकाको आर्टिकल लेखिएन? किन यहाँ the rising नेपालको आर्टिकल लेखिएन? किन काठमाडौँ पोस्टको मात्र लेखियो? यो पनि एउटा सस्पिसियस कुरा हो। एकजनालाई मात्र हामी ट्रस्ट गर्न सक्दैनौँ। अब आयो अर्को कुरा, Oli has defended, that's fine, final to control. Okay, अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरा, defend the same report, 50% of the corruption, but it doesn't mean the corruption of Oli government. 58% people भनेको 580 जना। नेपालमा एउटा 580 भन्दा बढी त तपाईँको स्थानीय तह होला। सर, 580 भन्दा बढी त स्थानीय तह होला। एउटा तहमा एकजनाले पनि इन्टरभ्यू नदिइकन, एउटा तहमा एकजनाले पनि तपाईँले आफ्नो धारणा नराखिकन ट्रान्सपरेन्सी इन्टरनेसनलले देशको 12 महिनाको रिपोर्ट कसरी निकाल्न सक्छ? ओली गभर्मेन्ट भनेको काठमाडौँ मात्र होइन, नेपालमा कतिवटा सरकार छन्, होल गभर्मेन्ट भनेको छ। एउटा गभर्मेन्ट, एउटा नगरपालिकामा, एउटा गाउँपालिकामा गएर उसले सोध्न पर्ने कि नपर्ने, त्यो डेटा कहाँ छ? 580 जना मात्रै भनेलाई टेलिफोन गर्यो भनेर 12 महिनाको रिपोर्ट निकाल्ने not acceptable. अर्को, केपी ओलीको नेपालमा भएका सबै स्थानीय तह पनि केपी ओली गभर्मेन्ट हो, सङ्घीय सरकार सबै केपी ओली गभर्मेन्ट हो। ओलीलाई बदनाम गर्न अर्को पार्टीले भ्रष्टाचार गरेको छ कि उचालेको छ कि, यो कुरा हेर्नु पर्दैन? एउटा अन्तर्राष्ट्रिय संस्थाको नाम लिएर बसेको संस्थाले not acceptable. Dipendra Kandel यो देशमा पब्लिक इनोभेटरको रूपमा आएको छ, आज यति बोल्न सक्ने हैसियत राखेको छ सर। गभर्मेन्ट करप्सन बाई कन्ट्रीको रूपमा यदि एउटा कुरा भनिदिन्छु म तपाईँहरूलाई, यदि यो पूर्वाग्रह हुँदैन थियो भने आज नेपालको ऱ्याङ्किङ घटेको करप्सन नहुनुमा अनि त्यसपछि पोइन्ट्स बढेको आधारमा नेपाललाई स्पेसियली अगाडि कन्ट्री फोकस नेपाल राखेर यो 58% मात्रै जहाँ नेपाल अगाडि छ त्यो मात्रै राखेर यसलाई एउटा पूर्वाग्रह तरिकाबाट अगाडि राखिएको छ। यदि गभर्मेन्ट करप्सनको कुरा गर्नुहुन्छ भने सरकारले गरेको करप्सन यहाँ हेर्नुहोस्, यो हो सरकारले गरेको करप्सन। कुरा बुझ्नु भने यसमा Indonesia, Taiwan, Maldives, India, Thailand, Philippines, Japan भन्दा पनि माथि नेपाल छ। उनीहरूले जति हामीले करप्सन गरेका छैन रहेछ। के यो पोजिटिभ न्युज हुन सक्दैन थियो? सक्थ्यो कि सक्थेन? त्यसकारण यो न्युजलाई अलिकति तलमाथि पारेर नेपाली जनतामा यो किसिमको जुन पूर्वाग्रहपूर्ण काम जुन ट्रान्सपरेन्सी इन्टरनेसनलले गरेको छ, जहाँ कोहीको मान्छे त्यसका पदाधिकारी होस्, यसको जवाफ दिनुपर्छ। र दिपेन्द्र कण्डेल इनिसिएटिभले एउटा रिपोर्ट बनाएर नेपाल सरकार लगायत सम्पूर्ण देशका एम्बेसडरहरूलाई बुझाउने पनि म घोषणा गरिदिन्छु। र अर्को कुरा, यो दिपेन्द्र कण्डेल ठिक छैन, केपी ओली ठिक छैन, नेपाल सरकार ठिक छैन, यो भ्रष्ट हो, यो सबै हो, उनीहरूले भनेको कुरा कहाँ मान्ने? उनीहरूले भन्दैमा हुन्छ? ट्रान्सपरेन्सी इन्टरनेसनल अनुहारको दाग नदेख्ने, ऐना फुटाउने, अख्तियारले पनि आज भनेछ यो मान्ने छैन। अख्तियार को हो? ट्रान्सपरेन्सी को हो? Who is Transparency International? को हो त्यो? बाहिरको संस्थाको नाम नेपालमा ल्याएर नेपाल सरकारको, जुन सरकारको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, त्यही सरकारको जिल्ला प्रशासनबाट अनुमति लिएर खोलेको एउटा संस्था यो देशको गलत इन्टेन्सन राखेर पूर्वाग्रहपूर्ण रिपोर्ट निकालेर राज्य विरुद्ध राख्ने महँगो पर्छ योपालि देशको प्रधानमन्त्री, याद रहोस्।
राज्य विरुद्ध लागेको छ ट्रान्सपरेन्सी इन्टरनेसनल।
भन्दैछु म, भन्दैछु तपाईँलाई,
जस्तो अघि तपाईँले भन्नुभएको थियो नि पोलिटिकल मुभमेन्टको कुरा,
म त्यो त अन्तिमको कुरा हो, लास्टमा देखाउँछु नि त्यो भिडियोलाई अझै भन्न दिनुहोस् न, त्यो सबैभन्दा ठुलो कुरा हो। आज नेपाल सरकारले गरेको खण्डनलाई नेपाली जनताले किन मान्छ? यो सबै भ्रष्ट सरकार हो, यिनीहरूले आफूलाई बचाउन खण्डन गर्यो। आज न्युजिल्यान्डमा एउटा न्युज आएको छ मलाई, त्यहाँको सरकारले पनि ट्रान्सपरेन्सी इन्टरनेसनलको यो डेटालाई खण्डन गरेको रहेछ। हेर्नुहोस् यहाँ, न्युजिल्यान्डले भनेको चाहिँ सही, नेपाल सरकारले भनेको चाहिँ गलत। यो कुरा कहाँबाट विश्लेषण हुन्छ? Corruption perceptions index CPI biased and flawed, bias छ यसको। यो हामीसँग 2019को डाटा छ, हामी एमसिसीमा यसरी कुरा गरेका थियौँ। युनाइटेड नेसन डेभलपमेन्ट प्रोग्रामले 2018को युएनडिपीको डेटा छ मसँग, 2017को युएनडिपीको डेटा छ मसँग, ग्लोबल नलेज इन्डेक्स कुन डेटाको आधारमा बहस गर्छ मसँग कसले सक्छ? ट्रान्सपरेन्सी इन्टरनेसनलले यो एउटा biased without a proper methodological system बनेको रिपोर्ट केही होइन। यस्ता रिपोर्ट हामी पनि निकालिदिन्छौँ सर। अर्को कुरा, न्युजिल्यान्डमा ट्रान्सपरेन्सीको इन्डेक्स बायस छ भन्ने कुरा आएको छ। अर्को कुरा, corruption report by Transparency International is biased भनेको छ र यो सबैले हेर्नु पनि पर्ने हुनसक्छ। पाकिस्तानको गभर्मेन्टले ट्रान्सपरेन्सी रिपोर्ट गलत छ भन्ने कुराको प्रमाण म अहिले पनि देखाइदिन्छु। इमरान खानको ताली बजाउने, नेपालमा इमरान खान चाहिन्छ भन्ने डाक्टर साहबै हुनुहुन्छ कहाँ कहाँ।
इमरान खानको देशले पनि ट्रान्सपरेन्सी गलत छ भनेपछि केपी शर्मा ओलीलाई चाहिँ कसरी औँला ठडाउनुहुन्छ तपाईँले? इमरान खानको देश जस्तो बन्नुपर्छ नेपाल। नेपालको प्रधानमन्त्री इमरान खान जस्तो हुनुपर्छ। इमरान खानको गभर्मेन्टले जनवरीमा एक वर्ष अगाडि, 11 महिना अगाडि यो ट्रान्सपरेन्सी इन्टरनेसनल गलत छ भनेको कुरा आज नेपालको प्रधानमन्त्रीले भन्दा त्यो चाहिँ गलत, इमरान खानले भनेको चाहिँ सही, कसरी विश्लेषण गर्नुहुन्छ? सो यही विश्लेषणको कमी, अन्तर्राष्ट्रिय हस्तक्षेपको गन्ध नपाउने संस्कारले गर्दा यो मेरो देश, हजुरको देश र हामी सबैको देश यो नेपाल यस्तै भएको छ। पाकिस्तानले पनि रिजेक्ट गरिदिएको छ ट्रान्सपरेन्सी इन्टरनेसनल, यो पनि आउँछ रिपोर्टमा। अब 58% को गयो, 12 महिनाको रिपोर्ट निकाल्न सक्दैन एक महिनाको फोन कलले। Corruption by institution table which shows prime minister, president 50% corruption, but this is not true, किनभने म्युनिसिपालिटी सबै अर्कोमा जान्छ। एनदर जस्तो पहिलाको प्राइम मिनिस्टर फेडरल गभर्मेन्टमा हुँदा फरक थियो, पहिलाको प्राइम मिनिस्टर अहिले त स्टेट गभर्मेन्टमा छ, फरक छ। अब अर्को टेबल, अर्को टेबल, अर्को टेबल छ यहाँ। Is the government doing a good or bad job in fighting corruption भनेको छ। करप्सनसँग फाइट गर्नलाई यो सरकारले सही गरेको छ कि गलत गरेको छ भन्ने एउटा टेबल पाएँ मैले। कुन टेबल पाएँ भन्दा करप्सनसँग फाइट गर्नको लागि के भने मैले करप्सनसँग फाइट गर्नको लागि यहाँ हेर्नुहोस्, सबैलाई देखाउनुहोस् यो है। Is the government doing a bad job or good job fighting corruption? पढ्नुहोस् त, पढ्नुहोस् पढ्नुहोस्।
Good 62%.
No no, is the government भन्नुहोस् त।
Is the government doing a good or bad job of fighting corruption?
Corruption भने के? करप्सनसँग फाइट गर्नको लागि सरकारले राम्रो काम गरेको छ कि छैन भनेको छ नि। कति पर्सेन्टले राम्रो भनेको रहेछ?
Good 62%, bad 37।
यो कुरा अगाडि किन ल्याइएन यो देशमा? यो कुरा अगाडि ट्रान्सपरेन्सीले किन ल्याएन? किन ल्याएन यो कुरा? नेपाल सरकारले करप्सन घटाउनलाई सकेको मेहनत गरेको भन्ने कुरा प्रमाणित हुन्छ। म यही डेटा पनि मान्दिनँ, किनभने म 1000 स्याम्पलले मान्दिनँ। यही डेटा पनि अझै एप्रोप्रिएट भनेर मान्दिनँ। आफ्नोतिर पर्दा चाहिँ उचालिने, गलत कुरामा चाहिँ अनि डेटा खोज्ने मान्छे म होइन, यो पनि गलत कुरा हो। तर जुन तरिकाको पूर्वाग्रहपूर्ण जुन रिपोर्ट निकालेको छ ट्रान्सपरेन्सी इन्टरनेसनललाई धेरै महँगो पर्छ सन्दीपजी।
महँगो पर्छ भन्नुभयो, कतिपय देशबाट ट्रान्सपरेन्सी इन्टरनेसनललाई निकालेको कुरा छ, निकाल्नुपर्छ भनेर तपाईँले पनि भन्नुभएको थियो, त्यो के अवस्था आएको?
निकाल्न पर्छ त म पहिलो दिन बोलेको मान्छे हो र आज निकाल्न पर्छ। नेपाली जनतालाई पनि बुझ्ने गरी अन्तिम शब्द म देखाउँछु, केही बाँकी छ भने म यहाँ तपाईँलाई थपिदिन्छु। काठमाडौँ पोस्ट पूर्वाग्रहपूर्ण रिपोर्ट निकाल्यो अथवा उसलाई पूर्वाग्रह तरिकाबाट उसलाई युज गरियो, अरू न्युज पोर्टलको यहाँ कुरा छैन। फोकस नेपाल मात्रै गरियो, जुन यानबाट आउँछ त्यसलाई अगाडि राखियो। करप्सनको लागि नेपाल सरकारले गरेको सही छ भनेर जुन 64-62% भनेको छ त्यसलाई अगाडि सारिएन ताकि यो सरकार ब्याड होस्। यो रिपोर्ट लिएर पढ्ने कुन चाहिँ सङ्गत समय छ? मेरो त अर्गनाइजेसन छ, मेरो त काम नै डाउनलोड गरेर मैले रिपोर्टहरू हेर्छु। यो सबै कुराहरू नेपाल सरकारले पनि बुझाउन नसक्ला, एउटा सानो प्रेस विज्ञप्ति गर्ला, त्यसबाट सरकार झन् बदनाम भएर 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 अगाडि अर्को कुनै नयाँ शक्तिलाई यो देशमा फेरि आन्दोलन गराएर आफ्नो अनुसार हिजो यस्तै यस्तै न्युज निकालेर म भन्न चाहन्छु, मौसु पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई स्विजरल्यान्डमा पैसा छ कालो धन भनेको कसले हो? ट्रान्सपरेन्सी इन्टरनेसनल। याद रहोस् नेपाली, आज कहाँबाट आयो त्यो करप्सनको पैसा? आज केपी शर्मा ओलीले भ्रष्टाचार गरेको छ भनेको छ, भोलि कुन चाहिँ मन्त्रीले गएर खोज्दा पाएन भने त्यो दिन नेपाली जनताले के बुझ्ने? कुनै एउटा विदेशीले भनेको कुरामा ताली पिट्ने नेपाली जनता अब हुन सक्दैन। त्यस कारणले गर्दा कुनै पनि none of the people in Nepal is interested to answer the call and the share the feedback corruption. मैले यो कुरा के भनेको छु भने कोरोना पेन्डेमिकको बेलामा आफूलाई खानै पाइरहेको छैन, आफूलाई मास्क लगाइरहेछ, कतिजना आइसोलेसनमा होला, कतिजना क्वारेन्टिनमा होला, उसले फोन गर्दाखेरि यहाँ म करप्सन बढेको छ भन्ने कुरा उसले आन्सर कसले, कतिजना पढेको मान्छेलाई सोधेको छ, कुन रेन्जको पिपुललाई सोध्यो, कङ्ग्रेसलाई सोध्यो कि एमालेलाई सोध्यो कि ट्रान्सपरेन्सी इन्टरनेसनलले चिनेकोलाई सोध्यो कि, ती मान्छेको डिटेल्स निकालौँ न।
देखाउन सक्छ 1000को sample? End of the day सकिन्छ फाइट गर्न अर्गनाइजेसनले। अन्तिम कुरा भन्न जाँदैछु नेपाली जनता, म, मेरो देश, हजुरको देश, हामी सबैको देशलाई विदेशी हस्तक्षेपलाई चिन्न नसक्दा आज यो देश माओवादी आन्दोलनलाई भोट दिए पनि यो गलत थियो भनेर प्रमाणित भएको छ। विदेशीको आधारमा, अरूको आधारमा राजाले पैसा खाए भनेर राजा विरुद्ध आन्दोलन गर्नेहरू आज नपाएपछि फेरि राजा चाहिन्छ भनेर सडकमा निस्केका छन्। के सही रहेछ त्यो कुरा? रहेनछ। त्यसकारण यो देशको नागरिकले कुनै पनि व्यवस्था चाहन्छ यो देशमा, स्वागत छ दिपेन्द्र कँडेललाई, तर विदेशीको हस्तक्षेप र विदेशीले चाहेको व्यवस्था नेपालमा हुन सक्दैन। विदेशीले चाहेको आन्दोलन नेपालमा हुन सक्दैन। म एउटा ठुलो राजको कुरा खोलिदिन्छु आज, र यसले मलाई छाँगाबाट खसाएको छ। नेपालको केपी ओली गभर्मेन्टको कुरा त गरेको छ, अन्तिममा उसले एउटा शब्द लेखेको छ, नेपालमा करप्सन बढेको छ। यो करप्सन घटाउनको लागि उसले लेखेको एउटा शब्द पढौँ, टु कन्ट्रोल इन्क्रिजिङ। ल एकपटक यहाँ हेरौँ है, to control increasing corruption, corruption बढिराखेको छ, यसलाई कन्ट्रोल गर्नको लागि a truly committed political leadership. को हो त ट्रुली कमिटेड पोलिटिकल लिडरसिप? भएका लिडर जति फेल देखाइदिने, म हो त लिडर? को हो त लिडर? आफू आएर ट्रान्सपरेन्सी छोडेर देश चाहिँ किन नचलाएको नेपालीले? ट्रान्सपरेन्सी इन्टरनेसनलमा काम गर्ने प्रत्येक नेपाली देश यसरी डुब्दा अगाडि आएर राजनीति चाहिँ किन नगरेको? देशको लागि किन नलडेको? ट्रान्सपरेन्सी इन्टरनेसनलको तलब मात्रै छाप थाप्ने, अझ देशको बारेमा चिन्ता अगाडि सार्ने, कहाँबाट यो कुरा मिल्छ? Truly committed political leadership and a strong people's movement are essential भनेको छ सर। यो के हो? आन्दोलन, पिपुल भनेको जनता, मुभमेन्ट भनेको आन्दोलन, इसेन्सियल भनेको चाहिन्छ, जनआन्दोलन नेपालमा हुनुपर्छ भन्न सक्ने अधिकार कसले दियो ट्रान्सपरेन्सी इन्टरनेसनललाई? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, म आउँदैछु रिपोर्टसहित,
भनेपछि तपाईँले यहाँ ठ्याक्कै जोड्नु खोज्नु खोज्नुभएको जुन रिपोर्टमा छ र अहिले जुन आन्दोलन भइरहेको छ यसमा कनेक्सन छ भन्नु खोज्नुभयो?
मलाई आउन दिनुहोस्, आउन दिनुहोस्, आउन दिनुहोस्, आउन दिनुहोस्, आउन दिनुहोस्, आउन दिनुहोस्, मलाई आउन दिनुहोस्। 22 वर्ष भयो पोलिटिक्स गरेको, 22 वर्ष, आउन दिनुहोस् मलाई। नेपाली जनता स्वतस्फूर्त सडकमा आउन सक्छन्? नेपाली जनताले मलाई यो नेता मन पर्दैन, यो नेता मन पर्छ भन्न सक्छ? किनभने उसलाई यो देशको नागरिकको हैसियत दिएको छ। यो ट्रान्सपरेन्सी इन्टरनेसनललाई नागरिकता बाँडिएको छैन सर। ट्रान्सपरेन्सी इन्टरनेसनललाई नेपालको पासपोर्ट दिएको छैन। नेपालमा उनले काम गर्न पाउने एउटा संस्थालाई रजिस्टर्ड गरिएको छ। नेपालको सार्वभौम सत्ता, स्वाधीनता माथि हस्तक्षेप गर्ने, चुनौती दिने, ठाडो प्रधानमन्त्रीलाई आक्षेप लगाउने त्यो जनताको काम हो। रिपोर्ट मात्रै सार्वजनिक गर्ने काम उसको हो। त्यो रिपोर्टको आधारमा जनताले कसलाई नाम लिन्छ त्यो हामी लिउँला नि। त्यसकारण नागरिकता नभएको ट्रान्सपरेन्सी इन्टरनेसनललाई यो अधिकार छैन। र सम्माननीय प्रधानमन्त्रीले यो पनि बुझ्नु भएको थिएन होला, अथवा छ होला, अथवा उहाँको टिमले बुझ्ने होस्। नेपालमा आन्दोलन जरुरी छ भनेर भन्ने ट्रान्सपरेन्सी इन्टरनेसनल जवाफ दिनलाई तयार भएर बस्दा हुन्छ। र अर्को कुरा, जुन तरिकाबाट आन्दोलन हुनुपर्छ उसले भनेको छ, के आन्दोलन हो उसले भनेको? हिजो उसले त्यही भनेको थियो माओवादी आन्दोलन बनाउनलाई, हिजो उसले त्यही भनेको थियो राजा फाल्नलाई, हिजो उसले त्यही भनेको थियो सिङ्गापुर स्विजरल्यान्डमा डलरका डलर छ ज्ञानेन्द्रको, कहाँ गयो डलर, कहाँ आयो डलर? र नेपाली जनता उसको पछि लाग्नुपर्ने? Be careful. Nepali जनता, नेपाली दाजुभाइ दिदीबहिनीलाई म प्रश्न के भन्न चाहन्छु भने, यदि स्वतस्फूर्त हजुरलाई कुनै पनि व्यवस्था चाहिन्छ, कुनै पनि व्यक्ति मनपर्छ, त्यो हजुरको अधिकारको कुरा हो, पाउनुहुन्छ त्यो कुरा। कसैले 500 दियो, तेल हाल्न पैसा दियो, कहीँबाट आयो भनेर हजुरले आन्दोलन गर्दै हुनुहुन्छ भने त्यो आन्दोलन सबै होइन, जसले पैसा बाँडेर आन्दोलन गरेका छन्, यिनीहरूलाई परिचालन गर्ने काम ट्रान्सपरेन्सी इन्टरनेसनलको डिजाइन हो भन्ने कुरामा हो यो शब्दले प्रमाणित हुन्छ सर।
कसले बाँडेका छन् आज त्यो स्पष्ट पारिदिनुहोस् गणेशजी।
म अरू कुरा भन्दिनँ, नेपाली जनता 20 लाख जनता सडकमा आए पनि दिपेन्द्र कण्डेलको एनालाइसिसको एउटा एनालाइसिसको पोलिटिकल एउटा स्पिचले दशौं लाखलाई ब्याक गराउन सक्ने हैसियत राख्छु मैले। यति कुरा बुझ्दा हुन्छ सबै नेपालीले, कमेन्ट गर या नगर, तर जो एडुकेटेड पिपुल यो देशमा छ र जुन लेभलको एनालाइसिस मैले गरेर पठाएको छु, जुन लेभलको एनालाइसिस मैले हानेको छु, 10 लाख मान्छेलाई ब्याक गराउन सक्ने हैसियत राख्छ दिपेन्द्र कण्डेल। र कुनै पनि इन्टरनेसनल अर्गनाइजेसन, युरोपियन युनियन सबभन्दा बढी त चुनावमा पनि उनीहरूले धेरै गेम खेल्न खोजेको थियो। केपी शर्मा ओलीले युरोपियन युनियनको यो कुरा ठिक छैन भन्नुभयो, त्यति बेला पनि आलोचना भएको थियो। म एउटा कुरा फेरि दोहोऱ्याउन चाहन्छु, बङ्गलादेशमा चुनाव निरीक्षण गर्दा युरोपियन युनियनलाई अनुमति दिएन, दिपेन्द्र कण्डेलको अर्गनाइजेसनलाई अनुमति दियो सर, किनभने उनीहरूले पोलिटिकल बायसको काम गर्छ। देशमा कन्फ्लिक्ट मचाउने, देशमा आन्दोलन मचाउने, आन्दोलन मचाएपछि युरोपियन युनियनका सबै एनजिओलाई फन्डिङ हुन्छ, तलब आउँछ, यो सबै काम गर्छ। र आज मलाई अचम्म लाग्यो, त्यो संस्थामा बस्ने नेपालीले यो कुरा कसरी बोल्न सकेको होला जस्तो लाग्यो पत्रकार महोदय। रिपोर्ट कडा बनाउँदैछ दिपेन्द्र कण्डेलको दिपेन्द्र कण्डेल इनिसिएटिभले ट्रान्सपरेन्सी इन्टरनेसनललाई लेखेर राख्नुहोस्, धेरै महँगो पर्नेवाला छ सन्दीपजी। र नेपाली जनता स्वतःस्फूर्त आन्दोलन गर्नुहोस्।
अहिले तपाईँले इङ्गित गर्न खोज्नुभएको अहिले जति पनि राजा आओ देश बचाऊ भनेर आन्दोलन भइरहेका छन् देशका मुख्य मुख्य सहरहरूमा, काठमाडौँ पनि भए विगतमा र केही दिनपछि काठमाडौँ पनि आन्दोलन हुँदैछ, त्यतातर्फ यो ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टमा जुन तोकिएर भनेको छ त्यो जोडिएको छ भनेर भन्न खोज्नु।
अहिलेको समयमा एसियाको मात्र बिना आधार बोल्न त पाइएन नि। एसियाको मात्र रिपोर्ट निकाल्ने जुन अहिलेसम्म निकालिएको थिएन, शङ्कास्पद। केपी शर्मा ओलीलाई नै इङ्कित गरेर र यो सरकारलाई इङ्कित गरेर जुन डेटालाई पछाडि देखाएर उनीलाई अगाडि देखाइएको छ, करप्सन घटाउन यो सरकार सही छ भन्ने कुरा जुन 62% छ त्यसलाई अगाडि नराखेर पछाडि राखिएको छ। केपी शर्मा ओलीले आफ्नै मन्त्रीलाई संरक्षण गरेको भन्ने कुरा जुन काठमाडौँ पोस्टको न्युजको आधारमा उसले राखेको छ, नेपाल सरकारको कुरालाई उसले जुन तरिकाबाट खण्डन गरेको छ र जुन समयमा उसले निकालेको छ, कोरोनाको टाइममा अहिले कुनै जरुरी छैन, अथवा नेपाल सरकारले हजुरहरूले निकाल्नुहोस् न, हजुरको कहिले निस्किन्छ एकपटक हेरौँ हामी पनि भन्न सक्ने कुरा हो। कुनै एउटा अर्गनाइजेसनले निकालेको कुरालाई हामी मान्नेवाला त थिएनौँ, तर यसमा त सरासर पूर्वाग्रहपूर्ण देखियो। एउटा केस रिपोर्ट गलत आयो। दोस्रो केस, योभन्दा पहिला राजावादी, राजा मन पराउने, मलाई पनि मौसुफ मनपर्छ, सबैलाई मनपर्छ, सबैको एउटा हैसियतमा उहाँले एउटा देखाइदिनु भएको थियो। उहाँको एउटा परिवारलाई हामी सबैले नमन गर्न चाहन्छौँ, शाह खानदानको परिवारलाई नमन गर्न चाहन्छौँ, विभिन्न किसिमका नेताहरूलाई पनि हामी नमन गर्न चाहन्छौँ। तर कुरा कुनै एउटा व्यक्तिको पछि लाग्ने कुरा होइन। आज जुन व्यक्तिको हजुर पछि लाग्नुहुन्छ, तपाईँको नातिलाई बनाउने पोलिसी त्यही अनुसार अगाडि बढ्ने हो। तपाईँको छोरालाई जब शुभकामना छ, छोरा पाउनुभयो अथवा छोरी पाउनुभयो, बच्चा भयो तपाईँको, अब बच्चाको लागि पनि तपाईँको यो माइक कता जान सजिलो छ, कता जाँदा मेरो बच्चाको भविष्य बन्छ, त्यतातिर यो इन्द्रेणी खबरको माइक डुल्न पनि जरुरी छ जस्तो लाग्छ पत्रकार महोदय। र अर्को कुरा, जुन तरिकाबाट एकैपटक राप्रपा र विभिन्न किसिमका गुटहरू बनेर एकैपटक ठुलो तरिकाबाट हामी प्रतिपाद पनि गर्न सक्छौँ भन्ने जुन अभिव्यक्ति आज आइसकेको छ, यसले कहीँ न कहीँ अन्तर्राष्ट्रिय मिसन छ भन्ने कुरा देखाउँछ। त्यो कुरा मैले त्यति विश्वास चाहिँ गर्थिनँ, तर यो रिपोर्टले ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालमा आन्दोलन होस् भन्ने चाहन्छ भन्ने कुरा आजको टाइटल हुन जरुरी छ।
युरोपियन युनियनको डिजाइन हो भन्न खोज्नुभयो तपाईँले,
युरोपियन युनियनको एउटा पार्ट ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालमा आन्दोलन चाहन्छ,
राजा ल्याउन चाहन्छ, राज संस्था फर्काउन चाहन्छ भन्ने।
त्यो नेपालमा आन्दोलन चाहन्छ, आन्दोलनलाई जसले पनि प्रयोग गर्न सक्छ। यो आन्दोलनलाई हामी प्रयोग गरेर कार्यकारी राष्ट्रपति बनाउन पनि सक्छौँ।
भनेपछि यो आन्दोलनको कुनै तुक छैन, कुनै अर्थ छैन। ट्रान्सपरेन्सी इन्टरनेसनलको इसारामा चाहिँ यो अहिलेको आन्दोलन चलिरहेको छ।
म त्यो भन्दैन, यो आन्दोलनमा जति पात्रहरू देखेको छु फ्रन्ट लाइनमा, मिडियामा मैले देखेको छु।
हुनुहुन्छ साई युवा शक्ति नेपाल छ, डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपानेजी हुनुहुन्छ। अहिले अब राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि हेटौडा र झापामा 20 गतेको कार्यक्रम घोषणा गरिसकेको छ।
सुन्नुहोस्, उहाँहरूप्रति मेरो शङ्का छैन। आन्दोलन भनेको ल तिमी आन्दोलन गर भन्ने कुरा पोलिटिक्समा हुँदैन।
कुनै एउटा डिजाइनबाट तपाईँ आफै उफ्रिरहेछ, तर त्यो चाहिँ मैले उफ्राइरहेको भन्ने कुरा हजुरलाई थाहा हुँदैन, त्यसलाई पोलिटिक्स भन्छ। त्यसकारण जति हामीले देखेका छौँ उहाँहरू स्वतःस्फूर्त यो अगाडि आएको पात्रहरू हो। तर जुन तरिकाबाट यसलाई अगाडि जान सकिन्छ, न्युज मिडियाको प्रयोग गरेको होला, हिजोसम्म प्रयोग हुँदैन थियो, आज न्युज मिडियाहरू पनि प्रयोग भएका छन्। नेपालको नम्बर 1 भनिने न्युजहरू पनि आएका छन्। हिजो हामी पनि बोल्थ्यौँ वाइट बडीको त्यति ठुलो कुरा, करप्सनको बारेमा त्यति ठुलो कुरा गर्दा खै हाम्रा न्युज त त्यति राम्रोसँग अगाडि त निकालेनन्, आज किन यो अगाडि बढिराखेको छ? त्यसकारण यो न्युज पोर्टललाई पनि मोनिटर गर्न सम्माननीय प्रधानमन्त्री अगाडि बढ्नुपर्छ। एक नम्बर न्युज पोर्टल, जनता भनिनँ है मैले, न्युज पोर्टल। अर्को ट्रान्सपेरेन्सी इन्टरनेसनल, यो दुईटा माथि छानबिन सुरु हुन्छ। नेपाली जनतालाई नेपालमा जस्तो व्यवस्था राख्न पनि अधिकार छ, त्यो कुरा हुन्छ, दिपेन्द्र कँडेलले त्यसलाई समर्थन गर्छ। तर यो ट्रान्सपेरेन्सी इन्टरनेसनल र एक पक्षीय न्युज निकाल्ने न्युज च्यानलहरूलाई प्रधानमन्त्री कार्यालयले मोनिटर गर्नुपर्छ। र यदि कुनै पनि किसिमको दुर्घटना यो देशमा हुन खोज्यो भने प्रधानमन्त्रीले कुनै पनि कदम चालेर भए पनि यो देशलाई बचाउनुपर्छ। देश बाँच्यो भने मेरो परिवार बाँच्छ, हजुरको परिवार बाँच्छ, समस्त नेपाली बाँच्छ। हामी अगुल्टाले हिर्काएको कुकुर जस्तो भएका छौँ। माओवादी आन्दोलनले हामीलाई धेरै ठुलो धोका दिएको छ।
ठिक छ। अब कणेलजी, यसको सार भनेकै ट्रान्सपरेन्सी इन्टरनेसनलले जुन रिपोर्ट निकाल्यो, रिपोर्टमा कन्ट्री इन फोकस भनेर नेपाललाई अगाडिपट्टि राखिसकेपछि त्यहाँ उल्लेख भएको त्यो हामीले पनि हेऱ्यौँ, त्यो तपाईँले देखाउनु भयो, हामीले जनतालाई पनि देखाउँदाखेरि त्यसमा पोलिटिकल एउटा मुभमेन्ट हुन जरुरी छ भनेर त्यहाँ तोकिएको छ नि।
यो कुरा ट्रान्सपरेन्सीले भन्न पाउँदैन, किन भन्यो र कुनै पनि आन्दोलन।
त्यही त, त्यो लिङ्क चाहिँ अहिलेको आन्दोलनसँग तपाईँले जोड्नु
तर एउटा कुरा के हो भने त्यस मैले आन्दोलनसँग जोड्ने भन्दा पनि सिधा कुरा के हो भने आजको खण्डन, सिधा कुरा आजको खण्डन के हो भने ट्रान्सपेरेन्सी इन्टरनेसनलको विरुद्धमा म अगाडि बढेको थिएँ।
स्पष्ट रूपमा।
नेपाल सरकारले दिपेन्द्र कँडेलले भनेकै वेमा भन्नु भनेको त्यति धेरै मन्त्री, त्यति धेरै ब्युरोक्रेसीमा बसेको सबैले गरेको एउटा निर्णय मेरोसँग मिल्छ भने मेरो लागि गर्वको कुरा हो सन्दीपजी। आज मैले गरेको एनालाइसिस मिल्यो भन्ने कुरा मेरो गर्वको कुरा हो, मेरो एनालाइटिक पावरको कुरा हो, मैले गरेँ त्यति। र म नेपाल सरकारलाई प्रष्ट भनिदिन्छु र नेपाली जनताले हेरे पनि हुन्छ, यो देशमा आन्दोलन हुनपर्छ भनेर भन्न सक्ने हैसियत यो देशको कुनै पनि संस्था र विदेशी संस्था जो नेपालमा दर्ता भएको छ उसलाई छैन। र यो रिपोर्ट निकाल्ने नेपालका पदाधिकारीलाई अविलम्ब कारबाही चाहिँ नेपाल सरकारले गर्छ। यो कुरा चाहिँ बुझे हुन्छ ट्रान्सपेरेन्सी इन्टरनेसनलले र नेपाली जनताले बुझे पनि नबुझे पनि न्युजको टाइटल ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालमा जनआन्दोलन हुन चाहन्छ, यो कुरा देखियो।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
Thank you so much.